खेलकुद समाचार।
ढुक्क quality, Dhukka service, Vibon, office and home chairs.
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। आज सम्पन्न खेलमा गण्डकीले सुदूरपश्चिम प्रदेशलाई 4 विकेटले पराजित गरेको हो। सुर्खेतमा जारी प्रतियोगितामा सुदूरको यो पहिलो हार हो। गण्डकीको जितमा रचना चौधरीले 5 विकेट हल पूरा गरिन्। कालिन्चोक क्रिकेट मैदानमा गण्डकीले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 19 ओभर 1 बलमा सबै विकेट गुमाएर 87 रन मात्रै बनाउन सक्यो। उसका लागि करुणा विष्ट र स्नेहा महराले समान 10-10 रनको योगदान दिए। मनिषा खत्रीले सर्वाधिक 21 रनको योगदान दिइन्। आशिका महरा 12 रनमा not out रहिन्। सुदूरका 7 ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन् भने 3 ब्याटर डकआउट हुन पुगे। गण्डकीका लागि रचना चौधरीले 4 मध्ये 2 ओभर मेडन राख्दै मात्र 6 रन खर्च गरेर 5 विकेट हात पारिन्। उनले 24 मध्ये 21 बल डट राखेकी थिइन्। 2 ओभर 5 बलमा 14 रन खर्च गरेकी आयुष्मा चापागाईले 4 विकेट लिइन्। जवाफमा 88 रनको सामान्य लक्ष्य गण्डकीले 18 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। गण्डकीका लागि ज्योत्सिनिका मरासिनीले 17 र रचना चौधरीले सर्वाधिक 27 रनको योगदान दिए। श्रेणीना थापा 17 रनमा not out रहिन्। सुदूरपश्चिमका लागि मनिषा चौधरीले 2 विकेट हात पारिन्। चार खेलमा 3 जितसहित 6 अङ्क जोडेको सुदूरपश्चिम तालिकाको दोस्रो स्थानमा छ। 3 खेलमा 100% नतिजा हात पारेको गण्डकी 6 अङ्कसहित तेस्रो स्थानमा छ। आजै सम्पन्न अर्को खेलमा मधेस प्रदेशले बागमती प्रदेशलाई 29 रनले पराजित गर्यो। जारी प्रतियोगितामा मधेसको यो लगातार तेस्रो जित हो भने बागमतीको तेस्रो हार हो। यससँगै 3 खेलमा 100% नतिजा हात पारेको मधेस 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 4 खेलमा 2 अङ्क जोडेको बागमती पाँचौं स्थानमा छ। यस्तै कोशी प्रदेशले प्रतियोगितामा जितको खाता खोलेको छ। उसले कर्णाली प्रदेशलाई 24 रनले पराजित गरेको हो। 3 खेल खेलिसकेको कर्णालीले जितको खाता खोल्न सकेको छैन। टर्की हुँदै मेक्सिको जान लागेका अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेङाङ र महासचिव किरण राईलाई विमानस्थलबाटै फिर्ता गरिएको छ। उनीहरू आज बिहान 6:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए, तर दुवैलाई राष्ट्रिय खेलकुद परिषदको पत्रका आधारमा विमानस्थलबाटै फिर्ता गरिएको अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिए। सरकारले एन्फाका पदाधिकारी तथा सदस्य गरी 23 जना र प्रमुख कार्यकारी अधिकृतलाई विदेश जान रोक लगाउने निर्णय गरेको थियो। उनीहरूलाई अध्यागमनको कालो सूचीमा राखिएको छ। राखेपको निर्देशन अवज्ञा गरेको, स्वीकृति बेगर चुनावी प्रक्रिया अगाडि बढाउन खोजेको लगायतका विषयमा दुई संस्थाबीच टकराव बढेको थियो। यसैबीच एन्फालाई निलम्बन गरिएको थियो भने हाल निलम्बन फुकुवा गरिएको छ। निलम्बनका बीच आफू खुसी विदेश भ्रमण जान सक्ने भन्दै राखेपले अध्यागमनलाई विदेश जान रोक लगाउन सिफारिस गरेको थियो। महासचिव किरण राईले सामाजिक सञ्जाल मार्फत फुटबलमा तेस्रो पक्षको अनुचित हस्तक्षेप भएको दावी गरेका छन्। अर्को महिना पाकिस्तानको इस्लामाबादमा आयोजना हुने काबा पुरुष भलिबल च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय भलिबल टोलीको घोषणा गरिएको छ। नेपाल भलिबल सङ्घले सामाजिक सञ्जाल मार्फत 12 सदस्यीय टोली सार्वजनिक गरेको। राष्ट्रिय पुरुष भलिबल टिमको प्रशिक्षकको जिम्मेवारी जगदीश भट्टलाई दिइएको छ। यसअघि भरत यादवले राष्ट्रिय टिमको जिम्मेवारी सम्हाल्दै आएका थिए। नयाँ खेलाडीहरूलाई प्राथमिकता दिएको टिममा सुनिल बोहरा, पहल गहतराज, सन्तोष विक, सरोज बर्देवा, राजेन्द्र धामी, सुरज चुनारा, निर्पधोज बस्नेत, रवि नगरकोटी, हिमाल चुनारी, हरिहजुर थापा, दिनेश कुँवर र विनोद चन्द समेटिएका छन्। टिममा रहेका खेलाडीमध्ये पहल, रवि, हरिहजुर, विनोद र निर्पधोज बाहेक सबै पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाउन सफल भएका हुन्। च्याम्पियनसिप असार 17 गतेदेखि 23 गतेसम्म इस्लामाबादमा आयोजना हुनेछ। एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा नेपालले बलियो टोली थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज बिहान सम्पन्न समूह 1 को खेलमा थाइल्यान्डले जापानलाई हराएर समूह विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। यससँगै समूह डी को उपविजेता नेपालले थाइल्यान्डलाई प्रतिद्वन्द्वी पाएको हो। गत शनिबार भएको खेलमा नेपाल हङकङसँग पराजित भएपछि समूहको उपविजेतामा चित्त बुझाएको हो। नेपाल र थाइल्यान्ड बीचको क्वार्टर फाइनल खेल भोलि बिहान 10:15 बजे सुरु हुनेछ। प्रिमियर कपको सेमिफाइनलमा पुग्ने टोलीले एसिसी महिला T20 Asia कपमा स्थान बनाउनेछन्। नेपाललाई एसिया कपमा स्थान बनाउन थाइल्यान्डलाई पराजित गर्नुपर्नेछ। यसअघि नेपाल चीनसँग पराजित हुँदा एसियन गेम्समा छनौट हुने अवसर गुमाएको थियो। फिफा विश्वकप सुरु हुन 2 दिन बाँकी रहँदा इरानका समर्थकका लागि छुट्याइएको समूह चरणको टिकट कोटा रद्द गरिएको भन्दै इरान फुटबल महासङ्घले आपत्ति जनाएको छ। महासङ्घले फिफाले सहभागी देशका लागि उपलब्ध गराउने टिकट रद्द गरेको भन्दै आपत्ति जनाएको हो।
क्यानाडा, मेक्सिको र संयुक्त राज्य अमेरिकाले आयोजना गर्न लागेको विश्वकप बिहिबारदेखि सुरु हुँदैछ। इरानले आफ्नो पहिलो खेल जुन 15मा न्युजिल्यान्डसँग, दोस्रो खेल जुन 21मा बेल्जियमसँग लस एन्जलसमा खेल्नेछ भने जुन 26मा सियाटलमा इजिप्टसँग प्रतिस्पर्धा गर्ने तालिका छ। फिफाले नियम अनुसार विश्वकपमा सहभागी प्रत्येक देशका समर्थकलाई उपलब्ध टिकटमध्ये 8% वितरण गर्ने गरेको छ। महासंघले सोही व्यवस्था अनुसार समर्थकका लागि टिकट बिक्री प्रक्रिया सुरु गरेको भए पनि अहिले अचानक यो अधिकार खोसिएको जनाएको हो। महासंघले जारी गरेको विज्ञप्तिमा केही समर्थकले टिकट खरिदका लागि गर्नुका साथै यात्रा व्यवस्थापन समेत गरिसकेको अवस्थामा टिकट उपलब्ध गराउन नसकिने स्थिति सिर्जना भएको उल्लेख गरेको छ। इरानले समर्थकलाई कानुनी र आधिकारिक टिकट कोटाबाट वञ्चित हुनु अन्तर्राष्ट्रिय प्रतियोगिताको मूल भावना तथा सहभागी राष्ट्रबीचको समानताको सिद्धान्त विपरीतको कदम भएको बताएको छ। फिफाको यो कदमले विश्वकपको खेल व्यवस्थापनमा प्रश्न उठेको इरानको तर्क छ। इरानी फुटबल महासंघले फिफालाई निष्पक्षता, तटस्थताको सम्मान गर्न आग्रह गरेको छ। विश्वकपमा स्विडेन धेरै सफल राष्ट्र होइन, तर एउटा शक्ति भने हो। घरेलु मैदानमा भएको 1958को संस्करणमा त स्विडेन उपविजेता समेत बनेको थियो। यसपटक 13औं सहभागिताका लागि ऊ तयार छ। बलियो रक्षापंक्ति र नवीन काउन्टर अट्याक शैलीसहित आजको विश्वकप विशेषमा स्विडेनकै कुरा।
सन् 1958को विश्वकप स्विडेनका लागि अद्वितीय थियो। घरेलु मैदानमा उसले विश्वकप मात्र खेलेन, फाइनलसम्म पुग्यो। ब्राजिल विरुद्धको अन्तिम तगारो हटाउन नसके पनि स्विडिस समर्थकका लागि यो क्षण अविस्मरणीय बन्यो। त्यसबाहेक टोलीले सन् 1950 र 1994मा तेस्रो स्थान हासिल गर्दै विश्व फुटबलमा आफ्नो बलियो उपस्थिति जनाएको थियो। तर अघिल्लो विश्वकपमा भने स्विडेन छनौट नै भएन। अघिल्लो पटक गुमाएको अवसर 13औं सहभागितामा सदुपयोग गर्न स्विडेन तयार छ। त्यसो त यसपालि पनि स्विडेनको छनौट निकै नाटकीय रह्यो। सुरुमा छनौट चरणको पुछारमा रहेको जोन डाहाल टोमासनको नेतृत्वमा छनौट समूहको पुछारमा थियो। तर नेसन्स लिगको राम्रो वरीयताका कारण प्लेअफको मौका पाएको स्विडेनले नयाँ प्रशिक्षक ग्राहम रोबर्ट्सको आगमनपछि युक्रेनलाई 3-1 र पोल्यान्डलाई 3-2ले हराउँदै उत्तर अमेरिकाको टिकट पक्का गर्यो। पोर्टरको नेतृत्वमा स्विडेनले आफ्नो रक्षात्मक शैलीलाई कायम राख्दै काउन्टर अट्याकमा जोड दिएको छ। यसपटक टोलीका लागि आर्सनलका स्ट्राइकर भिक्टर गोयोक्रेस प्रमुख हुन्, जसले प्लेअफमा ह्याट्रिक सहित महत्त्वपूर्ण गोल गरेका थिए। उनलाई लिभरपुलका एलेक्जेन्डर इसाक र न्यूक्यासलका विङ्गर एन्थोनी एलेङ्गाले आक्रमणमा बलियो साथ दिनेछन्। रक्षा पङ्क्तिमा कप्तान भिक्टर लिन्डलोफ र ब्रागाका गुस्ताफ लागर बिएल्कको भूमिका महत्त्वपूर्ण हुनेछ। सन् 2026को विश्वकपमा स्विडेन समूह एफमा छ। उसले आफ्नो पहिलो खेल जुन 14मा ट्युनिसिया विरुद्ध मोन्टेरेमा खेल्नेछ। जुन 20मा नेदरल्यान्ड्स विरुद्ध र जुन 25मा जापान विरुद्ध डालेसमा अन्तिम खेल खेल्नेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।